यी चाहिँ हाम्रो घरका ऊँटहरू हुन् भने हैन साथीहरू, यो चाहिँ हाम्रो घरको बाघ हो, हेर्न सक्नुहुन्छ कति राम्रो छ। अनि यिनीहरू चाहिँ हाम्रा घरका सिंहका बच्चाहरू हुन्, हेर्न सक्नुहुन्छ कति राम्रा राम्रा छन्। फुल भिडियो हेर्नु होला, मजा आउनेछ।
बेटा, तुम्हारी हालत देख के कभी कभी तो सोचता हूँ किन भड़वों को आजादी दिला दी।
तो हेलो मेरा प्यारो प्यारो साथीहरू, हजुरहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। त साथीहरू, आज पनि मैले मेरो नयाँ भ्लग लिएर हजुरहरूसामु उपस्थित भइसकेको छु र तपाईँ पनि मेरो भिडियो हेर्नको लागि युट्युब च्यानलमा आइसक्नु भएको छ र म हजुरलाई पनि स्वागत गर्दै गर्दै पनि फेरि पनि म मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु। त साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घरदेखिको वरिपरिको दृश्य हो, सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। वरिपरि चाहिँ हरियाली नै हरियाली छ है। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो होला यो आशा गर्दछु म। र यो म हो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अनि हाम्रो पवन अधिकारी सर चाहिँ यहाँ हुनुहुन्छ, मेरो हात पक्रिरहनु भएको छ, किन पक्र्नुको थाहा छैन। अस्ति चाहिँ उहाँले खुट्टो भाँच्नु भइरहेको थियो, हेर्न सक्नुहुन्छ, तर भाँचेको रहेन रहेछ, मर्केको मात्र रहेछ। अहिले चाहिँ उहाँको निको भएर खुसी हुनुहुन्छ। अनि चाहिँ हाम्रो पवन सर गाउँ भएका शेरका बच्चाहरू नै हेर्न सक्नुहुन्छ है। यी चाहिँ शेरका बच्चा भनेर मैले अघि कमेन्ट गरिदिएको थिएँ क्या।
रुला दिया आपने यार। एक आदमी में इतना टैलेंट कैसे होता है?
शेरका बच्चा नभएर यिनीहरू चाहिँ बाघका बच्चा हुने हेर्न सक्नुहुन्छ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अब तपाईँ नै भन्नुहोस् न साथीहरू, यो र ममा को सेतो छ क्या? हेर्नुहोस् त, मै गोरो छु होला क्या है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मैले गोरो भन्न खोजेको होइन क्या साथीहरू, कालो चाहिँ को छ भन्न खोजेको क्या। तपाईँहरूको कानै बिग्रेको रहेछ त। बिच बिचको भिडियो हेरेर तपाईँलाई वाक्क लाग्यो होला। अब एकछिन चाहिँ उखुबारी हेर्नुहोस् है त। तपाईँहरू हेर्नुहोस् उखुबारी कस्तो छ, वरिपरिको उखुबारीमा सबैजना उखु काट्न धमाधम हुनुहुन्छ। अनि म पनि अब एकछिन पछाडि यहाँ उखु काट्छु मजासँगले। कसरी काट्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु, तपाईँलाई त आउँदैन, त्यो त मलाई थाहा छ, किनकि मलाई पनि त आउँदैन नि त हो साथीहरू। त यहाँ माथि चाहिँ एउटा ह्यान्डसम भाइ बसिरहेको थियो, अनि त्यहाँबाट मैले हेलो भने, होइन तपाईँ हेलो भनिदिनुहोस् यसलाई, यो भाइले हेलो भन्छ कि भन्दैन? अरे यार कहाँ भन्छ तपाईँलाई, मैले हेलो भन्दा त मलाई त फिर्काएन, तपाईँलाई कसरी फिर्काउँछु? अब उखु काट्ने काम धेरै भयो भनेर मैले चाहिँ उखु टोक्न थालेँ, हेर्न सक्नुहुन्छ। अब उखुको रस खाने, तागत बढाउने भन्दै म चाहिँ उखुको रसलाई गुइँका गुइँ पारेर खान थालिहालेँ।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे। उस दिन मुझे याद करना, मैं पहुंच जाऊंगा।
अनि होइन साथीहरू, म चाहिँ शेरको बच्चा लिएर घुम्दै फिर्दै थिएँ यताउता। ए म नि बिर्सिहाल्छु, यो शेरको बच्चा होइन त यार, यो त हात्तीको बच्चा पो त यार।
ऐसी क्या चीज है जो बच्चों को डरा रही है? हमें शेर को डरा के दिखा।
अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ हात्तीको बच्चालाई बोक्न सकिनँ र छोडिदिएँ, हात्तीको बच्चा गुटुडुङ भागिहाल्यो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
अनि यहाँबाट चाहिँ जाँदैछन् हाम्रो बाख्राहरू होइन। अघि चाहिँ ऊँटको बच्चा भन्दै थिएँ सुन्नु होला, मैले चाहिँ जिस्किएको थिएँ साथीहरू, म अब जिस्किन्न क्या, यो चाहिँ बाख्रैहरू हुन् क्या होइन। कस्तो म चाहिँ बिर्सिहाल्छु क्या, के के भन्छु भन्छु, तपाईँहरूलाई हँसाउनको लागि नि मन परी बोल्छु क्या।
अच्छा ठीक है, समझ गया।
हुन त होइन साथीहरू, अब मैले जे पनि भन्न पाएँ नि त होइन हाम्रो घरका जनावरलाई। त्यो म यिनीहरू यो बाख्रा होइन क्या, यिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यिनीहरू ऊँटै हुन् क्या साथीहरू, किनकि यिनीहरूको मुन्टो थोरै लामो छ नि त।
ये क्या है?
अब चाहिँ हावादारी कुराहरू नगरिकन चाहिँ म राम्रो तरिकाले भिडियो बनाउँदैछु होइन साथीहरू। अनि त्यहाँबाट चाहिँ हामीहरू अब यहाँ उखु रोप्न एकदम धमाधम छ। आज चाहिँ हामीहरू उखु रोप्ने भनेर बुवा र म चाहिँ गइरहेको थियौँ खेतमा। अनि हाम्रो पर्निस भाइले चाहिँ भिडियो बनाउँदैछ एकदम मिलीजुली तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ धमाधम उखुको बिउ चाहिँ रोप्दैछु भुइँमा। अब म के के गर्छु होला तपाईँहरू अगाडि जानुहोस्। यो भाइले चाहिँ थाहा छैन के बनाएको, यो भिडियो घरि जुम गर्छ, घरि फ्याँक्छ, घरि छोड्छ, घरि के भन्नु मलाई केही भन्न मन छैन, खालि रिस मात्रै उठ्छ कि मलाई चाहिँ होइन। अरू चाहिँ मलाई केही भन्ने मन छैन। म यदि हात मिल्ने थियो भने म तपाईँको गालामा पड्याङ्गै हानिहाल्थेँ क्या साथी। हेत्तेरिका भिडियो बनाउने मान्छेलाई भनेको फेरि तपाईँलाई भन्ने छु, फेरि तपाईँलाई रिस उठिहाल्यो होला होइन। अब कमेन्ट गरेर चाहिँ जान्नु न त एउटा रिस्कवालै भए पनि ल। अनि तर पर्निसले चाहिँ एकदम तरिकाले जुम गरी गरी चाहिँ के गर्दैछ भन्दाखेरि भिडियो गर्दैछ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ एकदम तल त्यहाँ नाप्दै नाप्दै क्या पुरा, म त इन्जिनियर काम गरेको मान्छे हो नि त होइन, इन्जिनियर पढेको मान्छे हो नि त नि, पुरा तरिकाले इन्जिनियर तरिकाले चाहिँ मैले त्यहाँनिर के उखुको बिउलाई चाहिँ रोपेँ होइन। अनि त्यहाँ टक्क आएर चाहिँ अनि अब मल त हाल्नु पऱ्यो, बिना मल चारो नदिकन त केही हुँदैन, किनकि तपाईँ पनि सातचोटि खानुहुन्छ नि त, मलाई थाहा छ। अनि अरूलाई पनि त दिनु पऱ्यो नि त, परेन त साथी भन्नु त।
बात तो सही है।
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ ठ्यासठुस पारेर टक्क तरिकाले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मल पनि हालेँ, हेर्न सक्नुहुन्छ। अब मलमा चाहिँ के के थियो भन्ने कुरा चाहिँ धेरै थोक मिसाएको थियो, खालि मल मात्रै थिएन, युरिया कि डिएपी के के भन्छन् मल पनि यत्तिका धेरै तरिका छ, मलाई त थाहा छैन होइन। तपाईँ नै हेर्न आउनु होला, त्यो कालो खालको मल हो होइन। अनि टक्क तरिकाले चाहिँ मैले मल हालिसकेपछि गुइँ गुइँ पारेर खन्न थालेँ, किनकि त्यसलाई त छोप्नु पऱ्यो नि त, नछोपिकन त फुत्त त कसैले उम्रिँदैन। कि तपाईँहरूकोतिर उम्रिन्छ भने भन्नुहोस्, त्यतिकै त फुत्त त उम्रिँदैन होला। अनि त्यो भएर म गुइँ गुइँ पारेर छोप्न थालेँ। अब टक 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 पारेर मलाई त्यति धेरै खन्न चाहिँ आउँदैन भनेर भन्ने कुरा भएन होइन। गुइँका गुइँ पारेर मलाई खन्न आउँछ, हेर्न सक्नुहुन्छ। अनि मैले गुइँ गुइँ पारेर खनेँ ओरेँ, टकटुक पारेर चाहिँ मैले छोपिहालेँ। अनि त्यस पछाडि चाहिँ मलाई खतरा देखेको रहेछ, तर भाइले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मेरो मुखतिर नदेखाएर चाहिँ एकदम खुट्टातिर खनेको मात्रै देखाएछ, किन हो थाहा छैन। अनि हाम्रो भाइको गाना पनि सुन्नु है त तपाईँ ल।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
लाग्यो लौ न यो तिम्रो यादमा मैले पनि फेरे सिरानी।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
भाइले पनि उसको यादमा सिरानी फेरिसक्यो, तर मैले कहिले फेर्ने भन्ने कुरा चाहिँ थाहा छैन। साथीहरू गाना सुनिहाल्नु होला, कस्तो सुपर्ब गाना छ, यस्तो बबाल गाना गाइदिन्छ हाम्रो भाइले होइन। भाइले पनि गर्लफ्रेन्ड बनायो भने चाहिँ सिरानी सिरानी फेर्ने कुरा गरिसक्यो, अब मेरो चाहिँ कहिले फेरिन्छ भन्ने कुरा थाहा छैन। अब त्यस्तो कुराहरू छोडिदिनुहोस्, हेर्नुहोस् न मैले खनेको चाहिँ कस्तो छ भन्ने कुरा, एकदम सुपर्ब तरिकाले मैले खनेको छु। भाइले उपरै देखाइदियो अहिले चाहिँ होइन, टक्क पारेर दामी देखिरहेको छ मलाई चाहिँ होइन। ढुङढुङ पारेर मेरो बडी हेर्नुहोस् या क्या डुस डुस छ।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
अरे कहना क्या चाहते हो?
कहना कुछ नहीं चाहता मेरे भाई, सिर्फ मैं दिखाना चाहता हूँ। देखो मेरा बडी, देखो देखो देखो।
देख तो कैसे शर्मा रहा है।
अनि हावा कुरा गर्दा गर्दै पनि साथीहरू हामीहरू चाहिँ टक्क पारेर त्यति दुइटा गरा चाहिँ रोपी पनि सक्यो होइन। आज दुइटा मात्रै गरेर पनि र पानी आयो क्या, हेर्न सक्नुहुन्छ तपाईँहरू कति अँध्यारो भएर पानी आयो नि। म चाहिँ त्यहाँबाट गुटुङ टुङ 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 कुद्दै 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 अगाडि बढेँ है।
अच्छा, ठीक है।
अनि त्यहाँबाट स्वाट अगाडि पुगिसकेपछि चाहिँ मैले गुइँ गुइँ पारेर लुगा धोएँ, हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई म चाहिँ पोज पनि दिँदैछु दुइटा औँला उठाइ उठाइ। अनि भाइले चाहिँ टक्क पारेर वरिपरिको वातावरण सुन्दर दृश्य हरियाली पनि तपाईँलाई देखाइदियो। हाम्रो गाउँको हरियाली देखेर कृपया डाहा नगर्नु होला है त तपाईँहरू, किनकि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गाउँ कति हरियाली छ भनेर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ डाहा नगर्नुहोला। त्यो साथीहरू लास्टमा चाहिँ तपाईँहरूलाई हाम्रो ओखरपट्टि बजार देखाउँदै देखाउँदै चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। त धन्यवाद साथीहरू फुल भिडियो वाच गर्नुभएकोमा। अर्को अर्को भिडियोमा हामी मिल्नेछौँ। हवस् त, बाई बाई, नमस्ते।
खत्म, bye bye, tata, good bye.